मौरीलाई कति बेला आधारचाका फेर्ने, आधारचाका राख्दाखेरि कसरी चाहिँ त्यो आधारचाका फिट गरेको हुनुपर्छ, कति फ्रेम भयो भने आधारचाका थप्न बेस्ट हुन्छ हैन, कहिले चाहिँ आधारचाका थप्ने हो र आधारचाका थप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, आज यो विषयमा तपाईहरुसँग छलफल गर्दैछु। यहाँहरू सबैलाई हार्दिक स्वागत छ आज आधारचाका सहित तपाईहरुलाई। हो, पक्कै पनि यो आधारचाका र यससँग केही हाम्रा यसभन्दा अगाडिका भिडियो पनि छन्, तर त्योभन्दा तपाईहरुलाई आज प्र्याक्टिकल हामीले के देखाउँदैछौँ भने आधारचाका फिट गर्दाखेरि के भन्छ थप्दाखेरि, आधारचाका मौरीलाई दिएर घारगोला बढाउँदाखेरि, फ्रेम वृद्धि गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र त्यसबाट चाहिँ होसियारीका कुराहरू पनि हामी देखाउन गइरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला है पहिलोचोटि हो भने पनि, र धेरै साथीहरूलाई सेयर गरिदिनु होला। लाइक र कमेन्ट त पक्कै पनि तपाईँहरूले गर्नु नै हुन्छ। केही नभए जय मौरी भन्नुहोला, कहाँबाट हेर्नु भएको छ त्यो भनिदिनु होला। आउनुहोस् अब हामीले आधारचाका कुन अवस्थामा फेर्ने हो र कसरी आधारचाका फेरिन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउन गइरहेछौँ। अब यो आधारचाका फेर्नुभन्दा अगाडि मानौँ यसमा चाहिँ यो सुपर छ, भनौँ न यो दुई तला छ र यो दुई तलाको हाम्रो चाहिँ यो ढक्कनलाई पहिले बाहिर यसरी राख्छौँ, त्यसपछि यसको इनकभर छ, इनकभरलाई हामीले चाहिँ अथवा यो ढक्कनलाई हामीले यसरी पनि राखिदिन सक्छौँ यो अगाडिपट्टिको पार्टमा है, यसरी अगाडि राखिदिने, यहाँनिर जाली राखिदिने, जाली राख्न सकिन्छ। र यसपछि यहाँनिर हाम्रो चाहिँ यो माथि सेफ्टीको रूपमा बोरा हामीले दिएका हुन सक्छौँ, यसलाई चाहिँ छोपेको हुन सक्छौँ। यसलाई चाहिँ हामीले पहिले हल्कासँग यसरी खोल्नु पर्यो र यसलाई बिस्तारै यसलाई डिस्टर्ब नहुने गरी हामीले चाहिँ यो अगाडिको भागमा राखिदिनु पर्यो है। यसरी राख्छौँ। अब राखिसकेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, दाइ यो त्यो धुवाँ ल्याउनु त, माथिको भागमा यिनीहरूले मजासँग यहाँनिर तलको पार्टमा मौरीले मोह हालिरहेछ, कुट हालिरहेछ, बच्चाहरू बढाइरहेछ भने हामीले अब यो बच्चालाई हामीले अब कसरी सेभ गर्छौँ भन्ने कुरा यहाँ देखाउन गइरहेछौँ। लाइटर छ हैन, खै लाइटर? अब हामीसँग यहाँनिर 10 फ्रेम मौरी छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा यहाँनिर हामी देख्छौँ नि, यो पुरानो छ, यो नयाँ, यो पुरानो छ, यहाँ नयाँ आधारचाका हालेको छ, त्यसपछि पुरानो आधारचाका के अरे चाका छ, त्यसपछि नयाँ चाका हालेको छ, त्यहाँबाट चाहिँ यो पनि नयाँ हो, अलिकति पुरानो भयो, त्यसपछि नयाँ, फेरि पनि नयाँ छ, पुरानो नयाँ। यसरी चाहिँ यो एउटा आधारचाका उठाउँदाखेरि तलको भागमा हामीले 2 दिन अगाडि हामीले यसमा आधारचाका हालिदिएका थियौँ। हेर्नुहोस् है, 2 दिन मात्रै भयो यसमा आधारचाका हालिदिएको। यसको अवस्था के छ हेरौँ है त। यसरी आधारचाका यसले चाहिँ उठाइसक्यो। अब हामी के बुझ्न सक्छौँ भने यसले आधारचाका उठाइसक्यो, त्यसकारण है रिसाइरहेछ, चिसो भयो, धुवाँ दिनु। यसरी हामीले दिएको हिजो दिएको आधारचाका, हिजो अस्ति हो क्या दिएको आधारचाका यसले उठाइसक्यो। यहाँ उठाउँदैछ, तल चाहिँ अलिकति बाँकी छ उठाउन, यो साइडमा यतातिर उठाइराखेको छ। भनेपछि यसले आधारचाका यति स्पिडमा खाइरहेछ, काम गरिरहेछ। यसको चाहिँ हेर्नुहोस् है कस्तो राम्रो सर्र सेतो यस्तो चाहिँ देख्न सक्नुहुन्छ। यो आधारचाका यसलाई चाहिँ दिएको। अब हामीले कुन चाहिँ आधारचाका कति बेला दिने भन्ने कुराहरू हुन्छ। यहाँनिर हामीले हेर्दाखेरि यो मौरीले उठाइरहेछ, अर्थात् यसले काम गरिरहेछ भने हामीले अब के गर्छौँ भन्दा अब यहाँनिर नयाँ पुरानो बनाउँदै राख्दै गर्छौँ, एउटा नयाँ दिन्छौँ, एउटा पुरानो दिन्छौँ। अब यो यहाँनिर यो चाकालाई माथिपट्टि हामी हालिदिन लान्छौँ। पहिले चाहिँ तल चाहिँ मौरी त ब्रुड च्याम्बर चाहिँ तल हो भनेपछि यसमा अलि थोरै छ ब्रुड च्याम्बर, हामीले अब माथि अब सुपर चढाउन गइरहेछौँ भने यसलाई माथि लान्छौँ। ल हेर्नु यहाँनिर अब यो चाहिँ मौरी भएको, पुरै खचाखच मौरी भएको छ। यसलाई हामीले यसलाई पुरानोको छेउमा एउटा नयाँ चाका थपिदिन्छौँ। त्यसपछि यो पुरानो चाका हामीले माथि ल्यायौँ। अब माथि पनि सुपरमा कसरी राख्ने भन्ने कुरा म अहिले देखाउँछु। अब यहाँनिर अब यो पुरानो छ, यो अहिले भर्खर हालेको नयाँ छ, नयाँ र अब यसको छेउमा अझै पुरा भइसकेको छैन, यसलाई हामीले पुरा नै दिन्छौँ, यसको सपोर्टमा पुरा नै दिन्छौँ। अब यो हेरौँ, यो पनि उठाइसकेको छ कि के गरेको छ। ल हेर्नुहोस्, यहाँ उठाइसकेको छ, यसको पनि मजाले उठाएर अन्डा पारिरहेछ, काम गरिरहेछ। अन्डाहरू छन् भने हामीले यसलाई माथि लान सक्छौँ, अन्डा छैन भने हामी चाहिँ यसमा यी रानी यसैमा आएर काम गरिरहेछ। ल हेर्नुहोस्, यी रानी, यी यहाँ पनि यस्तै लामो खालको सलक्क परेको एक वर्ष अगाडिको रानी छ। यो रानी पनि यो राम्रै रानी हो, तर चाहिँ अहिले यो वर्ष हामीले यसलाई रिप्लेस गर्छौँ।
एकछिन दिनु
ल यो रानी चाहिँ हामीले यहाँ सँगसँगै हेर्दै गर्दा रानीले यो चाहिँ नयाँ कोषमा अन्डा पार्न खोज्यो, त्यस कारण चाहिँ नयाँ रानी आइरहेछ यहाँनिर। र यस्तो खालको रानीले आएर अन्डा पार्न थाल्यो भने हामीले अब यसलाई यो रानी अन्डा पार्न लागिरहेछ भने चाहिँ हामीले माथिल्लो ल्याएर उसमा पनि माथिको स्पेसमा ल्याएर पनि राखिदिन सक्छौँ, अथवा मह च्याम्बरमा बच्चा कक्षमा लिएर पनि आउन सक्छौँ।
ग्राउन्डमा
यहाँनिर हेर्नुभयो, ल यो रानीले यहाँ मजासँग चाहिँ यो उठाएको कोषमा अन्डा पार्न थाल्यो। यसको मतलब चाहिँ यसमा अब मजासँग रानीले काम गर्छ, बच्चा हुर्किन्छन् भने हामीले यसको छेउमा चाहिँ हामीले एउटा चाका चाहिँ अर्को हामी थपिदिन सक्छौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ है त।
फटाफट।
अब यसमा रानी पनि छ भने यसलाई हामीले सकेसम्म तलै राख्दिन बेस्ट हुन्छ है। रानीलाई सकेसम्म माथि चाहिँ उसले पार्दै अन्डा पार्दै माथि आयो भने मात्रै हामीले हो, यो माथि चाहिँ हनी च्याम्बरै भनिन्छ, तल चाहिँ बच्चा कक्ष अथवा चाहिँ ब्रुड च्याम्बर भन्ने गरिन्छ है। ल यहाँ हेर्नुहोस्, यसलाई हामीले यहाँ तलै राखिदिन्छौँ। अहिले अर्को छ यहाँनिर, हो यो मजाको चाहिँ यो बच्चा यसले चाहिँ हुर्काइसकेको छ यसमा। ल हेर्नु बच्चा, यो हो प्युपा। ल हेर्नुहोस् यहाँनिर एकै ठाउँ हामी तिनटै अवस्था देख्न सक्छौँ। यसलाई प्युपा भनिन्छ। यसमा यो मजासँग मौरीले चाहिँ गरेको प्युपा हो यो प्युपा। त्यसपछि यो माथिपट्टि मह छ, हल्का मह हालिरहेछ, मह चाहिँ यहाँ माथिल्लो भागमा मह हालिरहेछ। अनि यसमा कुट छ, यो यहाँनिर देख्न सक्छौँ, यो कुट पनि छ। यी यो कुट हो, यो मह हो। यो हेर्नुहोस् है कस्तो राम्रो, यो खाँदाखेरि चाहिँ टेस्टी, टेस्टी छ। तर यो यसरी चाहिँ हामीले खान सक्दैनौँ, यसरी खान मिल्दैन। यसलाई कुट बनाएर यसलाई चाहिँ के भन्छ छुट्टै हामीले हार्भेस्ट गरेर निकालेर मात्रै खान मिल्छ। हो यो बच्चा भएको अब यसलाई हामीले माथि लान्छ, माथिल्लो अथवा सुपरमा राखिदिनु पर्ने हुन्छ। यहाँ सुपरमा हामी यो मिलाउँछौँ है, अहिले एकछिन यो यसैमा होइन, यसलाई मिलाउँछौँ। यहाँनिर छ, यसलाई यसरी मिलाइदिन्छौँ। ल हेर्नु, यसरी यिनलाई हामीले मिलाइदिन्छौँ र यसको छेउमा चाहिँ हामीले यो चाका, यो त आधा चाका छ, यो कहिलेकाहीँ आधा पनि हुनसक्छ, यसलाई पनि हामीले यसमा युज गर्न सक्छौँ। अब यहाँनिर तपाईँहरूलाई महत्त्वपूर्ण कुरा के छ भने यहाँबाट हामीले दुईवटा फ्रेम निकाल्छौँ। दुईवटा फ्रेम निकालेपछि के गर्छौँ भने यो दुईवटाको बिचमा यहाँ त रानीले अलरेडी अन्डा पार्न सुरु गरिसकेका छ भनेपछि यो दुईवटाको बिचमा हामीले आधारचाका राखिदिन्छौँ। अब हेर्नुहोस् है, यो आधारचाका नेपाली हो, सेतो छ, नेपाली आधारचाका हो। यो आधारचाका मौरीले सुरुमा उठाउनलाई मन पनि पराउँछ र यो आधारचाका चाहिँ यसमा पछि पनि अन्डा पार्न मन पराउँछ। तर यो चाहिँ चाइनिज हो, चाइनिज हो। अब यसको र यसको केही डिफ्रेन्स छ। यो गर्मीमा यो चाका चाहिँ अत्यन्त सजिलो हुन्छ, यो त्यत्तिकै नखस्ने अथवा चाहिँ यो अलिक कडा हुने खालको भएको हुनाले यो गर्मीको बेलामा चाहिँ यो आधारचाका चाहिँ ठिक मानिन्छ, अलिक कडा हुन्छ नि त। यो चाहिँ फेरि अलिक नरम खालको हुन्छ, यो जाडोमा चाहिँ यो उपयुक्त हुन्छ राख्नको लागि। म अब यहाँ दुइटै यो चाकाहरू यहाँ हालिदिन्छु। यो चाहिँ महिनाअनुसार फरक छ, देख्दाखेरि एउटा पहेँलो छ एउटा सेतो छ, किन होला सर भन्नुहुन्छ। यो दुइटै चाहिँ चाका राम्रो हो, तर यो चाहिँ जाडोमा हामीले चाहिँ यस्तो अलिकति नरम हुने खालकोलाई जाडोमा प्रयोग गर्छौँ भने गर्मीमा चाहिँ कडा हुने खालको प्रयोग गर्छौँ। भनेपछि यो पहेँलो चाहिँ गर्मीमा बढी प्रयोग गर्न उपयुक्त हुन्छ, अलिक कडा खालको हुन्छ। यो चाहिँ अलि जाडोमा चाहिँ यसलाई हामीले चाहिँ जाडोमा प्रयोग गर्न सक्छौँ, अलिक बढी लल्याकलुलुक हुन्छ नि त, त्यस कारणले हो। यसरी अब हामीले यहाँ राख्दाखेरि मानौँ एउटामा यहाँ हामीले आधार चाका यहाँनिर राख्यौँ है, हेर्नुहोस् यो बिचमा आधार चाका राखिदिन्छौँ। अब यहाँ यो पुरानो थियो, यहाँ नयाँ आधार चाका, फेरि पुरानो, फेरि आधार चाका, यो फेरि अलरेडी यसलाई अब मान्नु पऱ्यो, पुरानो मान्नु पऱ्यो। अब त्यसपछि यहाँनिर एउटा अर्को छोडेर दुईटाको बिचमा, किनभने यहाँ 1 2 3टाको बिचमा हामीले एउटा यहाँ दियौँ भने यसको पनि यताबाट तिनवटा छोडेर यहाँ दुईटालाई बिचमा हामीले राखेर अर्को आधार चाका दिन सक्छौँ। ल हेर्नु, यसरी आधार चाका दिन सक्छौँ। अब आधार चाका दिइसकेपछि आधार चाका दिइसकेपछि हामीले के गर्ने, टाइट गर्नु पर्यो। यिनलाई चाहिँ आधार चाकाको यो बिचको स्पेस चाहिँ हामीले सकेसम्म फुल हुने गरी राखिदिनु पर्यो। हो यसरी टाइट गरिदिनु पर्यो, यसको चाहिँ स्पेस धेरै यहाँ हुनु भएन हैन, यो फिट हुनु पर्यो। अब यसपछि हामीले माथि सुपर चढाइदिन्छौँ र तपाईँले के चाहिँ ख्याल गर्नुहोस् भने ओके, अब यसरी हामीले जब तल हामीले आधार चाका दियौँ, जहाँ चाहिँ मौरीको सङ्ख्या बढी छ त्यो ठाउँमा पारेर पुरानो अनि त्यसपछि नयाँ, पुरानो नयाँ बनायौँ। अब यहाँ हामीले दुईवटा आधार चाका यसमा हामीले फिट गरिदिएका छौँ नि, बिचमा चाहिँ पुराना भनौँ न मौरीले चाहिँ काम गरिराखेका छन् भने दुई साइडमा चाहिँ दुईतिर चाहिँ हामीले आधार चाका दियौँ। अब यही आधार चाकालाई मध्यनजर राखेर अब हामीले यहाँबाट माथि चाहिँ सुपर थपिन्छौँ, यसरी टक्क सुपर यहीँ राखिदिन्छौँ। र यहाँ अब यो सुपर राखिदिन्छौँ र अब तलको चाहिँ जब आधार चाका उठाउँछ फेरि हामीले त्यहाँबाट पनि अरू दुईवटा फ्रेम निकाल्न सक्छौँ, माथि ल्याउन पनि सकिन्छ। अब होइन तलकोलाई त्यहीँ काम गर्न दिउँ। अब करिब करिब आधा जस्तो माथि आइसक्यो भने अब माथि मात्रै थपिदिने, तल नथप्न सकिन्छ। अब यहाँ कहिलेकाहीँ यस्ता खालका आउट उठाएका चाकाहरू छ भने हामीले यस्तो आउट उठाएका चाकालाई पनि हामीले छेउमा राखिदिन सकिन्छ। यो कहिलेकाहीँ अलि मौरीलाई चाहिँ काम गर्न पनि सहज होस् भन्ने किसिमले यसरी हामीले आधार चाका दिन्छौँ। यहाँनिर अहिले चाहिँ माथि चारवटै छ अथवा बिचमा पनि हामीले एउटा राखिदिन सक्छौँ। र आवश्यकता अनुसार मौरीले एकदमै खचाखच भरियो भने अब हामीले अब के गर्छौँ, यहाँ पनि अब एउटा पुरानो एउटा नयाँ, एउटा पुरानो एउटा नयाँ हुँदै थप्दै यसलाई चाहिँ 10 फ्रेम बनाउँछौँ। यसरी मौरी तल पनि 10 फ्रेम हुन्छ, माथि पनि 10 फ्रेम हुन्छ र मौरी चाहिँ खचाखच भयो भने बल्ल मह दिन सक्छ, मौरीको सङ्ख्या बढ्न सक्छ र यसले चाहिँ धेरै सङ्कलन गर्न सक्ने क्षमता राख्छ। हवस्, यसरी तपाईँहरूलाई कसरी चाहिँ यो आधार चाका फिट गर्ने, आधार चाका दिने चाहिँ अवस्था के हो त्यो कुरोको चाहिँ जानकारी प्राप्त गर्नुभयो। यसको लागि चाहिँ थप जानकारी चाहियो भने हाम्रो अर्जुन बेस्ट हनीबीको कमेन्ट बक्समा गएर चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। यति बेलासम्म हेर्नुभएकोमा आभार व्यक्त गर्दै धेरै साथीहरूलाई सेयर गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हवस्, नमस्कार, जय मौरी।